स्वागत छ। यो हो वनस्पति अनुसन्धान केन्द्र, जसको नाम छ देवहरिया वनस्पति उद्यान धनगढी कैलाली। यो 7 नम्बर प्रदेश सुदूर पश्चिम प्रदेश कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका वडा नम्बर 7 भित्र पर्दछ। साथीहो, यस केन्द्रमा जानको लागि टिकट घरमा गएर टिकट कटाउनु पर्ने हुन्छ र यहाँ टिकटको जुन टिकट दर रहेको छ त्यो विभिन्न प्रकारको रहेको छ। सबभन्दा पहिला यहाँ 10 वर्षभन्दा माथिका, 10 वर्षभन्दा मुनिका, त्यसपछि ज्येष्ठ नागरिक, विद्यार्थी, यो प्रवेशद्वार रहेको छ। प्रवेशद्वार एउटा ठुलो रहेको छ र एउटा सानो रहेको छ। सानोबाट चाहिँ यहाँ मान्छेहरू चाहिँ जाने गर्दछ। यहाँ देख्न सक्नुहुन्छ यो प्राय गरेर अति नै भिडभाड हुन्छ, किनभने यो अनुसन्धान केन्द्र छ र यहाँ व्यक्तिहरूले भित्रमा गएर फोटो खिचाउने हुन्छ, कसैले हेर्ने पनि हुन्छ, विद्यार्थी वर्ग पनि हुन्छ, हैन। त्यस कारणले गर्दा यहाँ धेरै नै भिडभाड नै हुन्छन्। मैले बिस्तारै बिस्तारै यसो प्रवेश गरेँ र यसो चारै साइड क्यामेरा घुमाएर मैले हेरेँ। त्यसपछि यो भित्र जाने क्रममा यहाँ देख्न सक्नुहुन्छ हरेक ठाउँमा प्राय गरेर व्यक्तिहरू घुमिरहन्छन्, फोटोहरू खिचाइरहेको हुन्छन् र अब वनस्पतिको बारेमा केही सूचना लिनु पर्ने छ भने यहाँ सूचना दिइन्छ र यहाँ कर्मचारीहरू पनि यसैभित्र रहेका हुन्छन्। यसभित्र गएर चाहिँ फोटो खिच्न सक्छन्, भिडियो बनाउन सक्छन्, हैन। तर यो कुनै चाहिँ टिप्न पाउँदैनन् साथी। यहाँ देख्न सक्नुहुन्छ यहाँ फोहोर मलाई लेखिएको छ नि त, हैन, कुनै कुरो खाएर, हैन, बोतल सोतल त्यो जथाभावी यहाँ फाल्न पाइँदैन साथी। यहाँ एक ठाउँमा राख्नुपर्ने हुन्छ। संरक्षण गरेर सायद एउटा यहाँ पोखरी जस्तो, तलाउ जस्तो यहाँ बनाइएको छ र यो घडी जस्तो छ क्या, यो घडी नै हो, हैन। एउटा घडी जुन एनालग घडी हुन्छ, जस्तो सुईवाला घडी हुन्छ नि त, हैन, हो ठ्याक्क सुईवाला घडी यहाँ देख्न सक्नुहुन्छ। जुन साइन्स हैन, विज्ञान पढ्नुहुन्छ उहाँहरूले अवश्य जानकारी पाउनुहुन्छ, बोटनी सम्बन्धी यसमा रहेको छ। यो फ्लावर, फुलको विभिन्न पार्टहरू हुन्छन्, हैन, structure of a flower, xylem and phloem, यिनीहरू छन् त, हैन। स्ट्रक्चर अफ फ्लावरमा के के हुन्छन् त, हैन, एन्ड्रोसियम, गाइनोसियम, हैन। हुनुहुन्छ हाम्रै नेपालबाट हेर्दै हुनुहुन्छ भने कुन ठाउँबाट र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, हजुरहरूलाई यो भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा लेख्नुहोला। र यहाँ देख्न सक्नुहुन्छ यहाँ जो साना साना बिरुवाहरू रोप्नको लागि यहाँ एउटा सानो प्याकेट बनाइन्छ, जसमा प्याकेट, माटोको प्याकेट। अब यो माटो साथी र यहाँ यो घर छ नि, यो घरमा मोटरहरू रहेको छ। मोटर पानी तान्ने मोटर हुन्छ नि त, पानी तान्ने मोटर रहेको छ। र यहाँ पनि देख्न सक्नुहुन्छ साइटिज बाटिका यहाँ लेखिएको छ, साइटिज सिटिज बाटिका। र यहाँ छ सुनाखरी अर्किड, सुनाखरी अर्किड साइबिडियम एसपी छ, अर्किड यहाँ छ नि त, साइन्टिफिक नामहरू रहेको छ, हैन। र यो सुनाखरी भन्छ, हैन, र यसको नेपाली नाम सुनाखरी हो भने इङ्ग्लिस अर्किड भन्छ र साइन्टिफिक नेम अर्कै यहाँ रहेको छ। र यहाँ व्यक्तिगत आम्दानी। र यहाँ देख्न सक्नुहुन्छ यहाँ दुईवटा परेवा रहेको छ र यसमा लेखिएको छ साथी, लेखिएको छ। अब के के लेखिएको छ भने यस भिडियोलाई टक्क यसरी यहाँ जिल्ला वनस्पति कार्यालय, हैन, कार्यालय कैलाली 2073-4 वनस्पति यहाँ लेखेको छ। पिसफुल पर्सपेक्टिभ, हैन, prosperity, you are heartily welcome to the Deoria botanical garden Dhangadhi, स्वागत लेखिएको छ। र यसमा अझ लेखिएको छ कि यसमाथि, यस शान्ति स्तम्भको माथि चढेर बस्न, फोटो खिच्न सख्त मनाही छ, यसमा लेखिएको छ। हो नि साथी, यो त यहाँ बनाइएको छ, निर्माण गरिएको छ, हैन। अब तैपनि यहाँ देख्न सक्नुहुन्छ कसैले हात हालेर के गरेर यहाँको कलरहरू जुन रङहरू रहेको छ नि, रङ्गलाई चाहिँ खराब गरिदिएका छन्, हैन। मैले साथी आफूले सक्दो जतिको मैले यो राम्रोसम्मको यो भिडियो बनाएको छु साथी हो।